नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज पौष शुक्ल पूर्णिमा, स्वस्थानी व्रत तथा माधव नारायणको पूजा। माघ शुक्ल पूर्णिमासम्म हरेक दिन घर घरमा स्वस्थानीको कथा सुनेर सुन्ने प्रचलन।
The New York टाइम्सले सन् 2025मा घुम्न जानुपर्ने विश्वका उत्कृष्ट ठाउँमध्ये लुम्बिनीलाई राख्यो 9 नम्बरमा। विश्वका 52 उत्कृष्ट गन्तव्यको शीर्ष 10 भित्रै।
संसद अधिवेशन आह्वान नगरिएकोमा विपक्षी दलको आपत्ति। संसद नचल्दा अध्यादेश ल्याउन मिल्ने र संसदको अधिकार कटौती नगरेको एमाले उपमहासचिवको प्रतिक्रिया।
सरकारवादी मुद्दामा 68.27% सफलता। सर्वोच्च बाहेक अदालतमा सरकारवादी मुद्दा फर्सटमा ढिलाइ नभएको महाधिवक्ता बडालको दावी।
संसदीय समितिको बैठकमा सांसदहरू नआएपछि बैठक सञ्चालनमा समस्या। समितिमा आएका विधेयकको जिम्मा सभापतिको मात्रै नभएको अर्थ समितिका सभापतिको गुनासो।
भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा महाकुम्भ मेला सुरु। गंगा, जमुना र कल्पित सरस्वती नदीको त्रिवेणी मेलामा 40 करोड सहभागी हुने अनुमान।
र स्पेनिस सुपर कप फुटबल उपाधि बार्सिलोनालाई राफिन्हाको 2 गोलसँगै साबिक विजेता तथा चिरपरिचित प्रतिद्वन्द्वी रियल म्याड्रिड 5-2 गोल अन्तरले पराजित।
अब समाचार विस्तारमा। आज पौष शुक्ल पूर्णिमा स्वस्थानी व्रत कथा तथा माधव नारायणको पूजा सुरु भएको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म हरेक दिन घर घरमा स्वस्थानीको कथा भन्ने र सुन्ने गरिन्छ। स्वस्थानीको व्रत बसे कथा भनेर सुने मनोकांक्षा पूरा हुने धार्मिक विश्वास पनि छ। आजको दिन हात गोडाको नङ काटी स्नान गरे शुद्ध वस्त्र पहिरेर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरे नित्य मध्याह्न कालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको स्वस्थानी व्रत कथा सुन्ने सुनाउने परम्परा छ। एक महिनासम्म यो वेदीबाट व्रत गरे माघ शुक्ल पूर्णिमाको दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूप, बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ दिन्छ। आजबाट काठमाडौँको साली नदीमा स्वस्थानीको मेला सुरु भएको छ। गोमा ब्रह्मणीले सप्त ऋषिले सिकाएको वेदी अनुसार व्रत गर्दा पुत्र वेगबाट मुक्ति मिलेको र व्रतकै प्रभावले छोरा नवराज लावण्य देश अहिलेको साखु क्षेत्रको राजा भएको कथा समेत स्वस्थानीमा वर्णन गरिएको छ। त्यसैले साखुको साली नदीमा स्वस्थानीमा विशेष मेला लाग्छ। माघ महिनामा साली नदीमा स्नान गरेर माधव नारायणको दर्शन गरेमा पाप पखाले पुण्य कमाइने धार्मिक विश्वास पनि छ। यो विश्वासमा प्रत्येक वर्ष लाखौं भक्तजन त्यहाँ पुग्ने गर्दछन्। स्वस्थानी व्रत हरेक वर्ष विभिन्न बहसका कारण चर्चाको विषय बन्ने गरेको छ। स्कन्द पुराणको केदारखण्डमा रहेको माघ महात्म्यमा समेटिएको यो कथालाई कसैले नारी अधिकारको कुरा गरेर आलोचना गर्छन् भने कसैले तत्कालीन समयको समाजसँग चित्रित गरेर यसलाई स्वाभाविक मान्छन्।
अमेरिकाको the New York टाइम्सले बुद्ध जन्मस्थल लुम्बिनीलाई सन् 2025मा घुम्न जानुपर्ने विश्वका उत्कृष्ट ठाउँमध्ये 9 नम्बरमा राखेको छ। The New York टाइम्सले उल्लेख गरेको 2025मा पुग्नै पर्ने विश्वका 52 उत्कृष्ट ठाउँ शीर्षकको सूचीमा टप 10 भित्रै लुम्बिनी परेको हो। पत्रिकाले लुम्बिनीबारे संक्षिप्त व्याख्या गर्दै हजारौं वर्षकी मायादेवी नामकी रानीले लुम्बिनीको बगैँचामा सिद्धार्थ गौतमलाई जन्म दिएको उल्लेख गरेको छ। लुम्बिनी नेपालको प्राचीन पुरातात्विक स्थल भएको र त्यहाँ ऐतिहासिक भग्नावशेष तथा जीवन्त कला रहेको पनि उल्लेख छ। बौद्ध आस्थाको मुख्य केन्द्र र तीर्थस्थल भएको पत्रिकाको अनलाइन संस्करणमा उल्लेख छ। भूकम्पले देशलाई हल्लाएको 10 वर्षपछि लुम्बिनीमा चित्ताकर्षक नयाँ नयाँ मन्दिर र ध्यान केन्द्र खुलिरहेको र नोभेम्बरमा उद्घाटन गरिएको थाउजन्ड टेम्पलको बढी व्याख्या गरिएको छ।
महायानी सम्प्रदायको यो निकै चित्ताकर्षक र मनमोहक विहार हो। विहारभित्र त्रिकाल बुद्धका 16 फिट अग्ला 3 प्रतिमा छन्। मूल प्रतिमासँगै 18 इन्च अग्ला 1000 बुद्ध प्रतिमा तथा 7 तथागतका मूर्ति छन्। आलेखमा थाउजेन्ड टेम्पलको माथिल्लो भित्तामा पेन्टिङ कलाको आकर्षक तस्बिर राखिएको छ।
नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले संसदको अधिवेशन नचलिरहेको बेलामा सरकारले अध्यादेश ल्याउन सक्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले नेपालको संविधानको धारा 114ले अध्यादेशहरूको अवस्था व्यवस्था गरेको उल्लेख गर्दै अधिवेशन सुचारू नभएको बेलामा अध्यादेश ल्याउन सक्ने बताउनु भएको हो। उहाँले अध्यादेश ल्याउने कुरालाई संसदको अधिकार कटौती गरेको भनेर बुझ्न नहुने स्पष्ट पार्नुभयो। उहाँले सदनको पहिलो बैठकमा अध्यादेशहरू पेश हुने र पारित नभए स्वतः निष्क्रिय हुने पनि बताउनु भएको छ। उहाँले कानून बनाउन 5 वर्षसम्म लाग्ने स्थिति रहेको बेलामा र संसद पनि नचलेको समयमा अध्यादेश ल्याएको कुरालाई संसदको अवज्ञा भन्न नहुने तर्क गर्नु भएको छ। अध्यादेश संसदलाई अवज्ञा गर्ने गरी नभई आवश्यकताको महसुस गरेर ल्याइएको बताउनुभयो।
गरेको छ। सरकारले संसदको अधिवेशनहरू नचलिरहेको बेला अध्यादेश ल्याउन सक्छ। त्यो चाहिँ पार्लियामेन्टको अधिकारलाई कटौती गरे होइन। ती सदनको पहिलो बैठकमै अध्यादेशहरू टेबल हुन्छन् र यदि पार्लियामेन्टले रिजेक्ट गर्यो भने तिनीहरू स्वतः ननिर्वाह्य हुन्छन्।
बैठकमा पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले संसद अधिवेशन आह्वान नगरेको प्रति आपत्ति जनाउनु भएको छ। उहाँले आफू सभामुख हुँदा र अरू बेलामा पनि मङ्सिर 28 सम्म अधिवेशन आह्वान गरिएको भए पनि अहिले यति ढिलो किन गरेको भन्दै प्रश्न गर्नुभयो। उहाँले संसद अधिवेशन किन नबोलाइएको भन्ने जानकारी आम नागरिकले बुझ्न चाहेको बताउनु भएको छ। उहाँले संसद कुनै पनि देशको महत्त्वपूर्ण संस्था हुने र यसले सुशासनदेखि धेरै कुराको सन्देश प्रवाह गर्ने जिकिरी गर्नुभयो।
तर कुनै पनि देशको चाहिँ त्यो सबैभन्दा महत्त्वपूर्ण संस्था हो। त्यहीँबाट भनौँ न शक्तिशाली सुशासनको धेरै ठुलो सन्देश जाने गर्छ। हामीले के त्यस्तो सन्देश दिन सकेका छौँ? पुरै राष्ट्रलाई चाहिँ प्रतिध्वनित गर्न सकेका छौँ? त्यही संसदबाट राष्ट्रपतिको जन्म हुन्छ, उपराष्ट्रपतिको जन्म हुन्छ, प्रधानमन्त्रीको जन्म हुन्छ, प्रधान न्यायाधीशको जन्म हुन्छ, सभामुखकै जन्म हुन्छ। त्यस्तो महत्त्वपूर्ण संस्थालाई संसद।
उपाध्यक्ष सापकोटाले आर्थिक विकास र समृद्धिको लागि विज्ञान, प्रविधि र नवप्रवर्तनको चमत्कारिक विकास आवश्यक भएको बताउनुभयो। उहाँले अहिले नेपाल जटिल र पेचिलो अवस्थामा रहेको बताउनु भएको छ।
सभामुख देवराज घिमिरेले संसदीय प्रणालीभित्र दलहरूको भूमिका प्रमुख हुने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले दलीय प्रणालीमा आधारित लोकतान्त्रिक संसदीय प्रणालीभित्र दलहरूको भूमिका प्रमुख हुने बताउनु भएको हो। उहाँले दलहरूले नै यो व्यवस्थालाई प्रभावकारी ढङ्गबाट स्थापित गर्ने बताउनुभयो। उहाँले दलको भूमिका मार्फत दलीय प्रणालीमा आधारित लोकतान्त्रिक संसदीय प्रणालीको परिवर्तन हुने जिकिर गर्नुभयो। उहाँले राजनीतिक दल आफै आम जनतालाई ठिक दिशामा लैजाने र जनताका अभिमतलाई ठिक तरिकाले अभिव्यक्त गर्ने माध्यम रहेको बताउनुभयो। जनताका अभिमतहरू उठाएर एउटा परिणाम दिने साधक नै राजनीतिक दल भएको बताउनुभयो। लोकतान्त्रिक विधि अनुसार नबनेको राजनीतिक दलमाथि प्रश्न उठ्न स्वाभाविक भएको बताउनुभयो।
संसदीय परिपाटी, त्यसमा पनि हाम्रो एउटा दलीय प्रणालीमा आधारित लोकतान्त्रिक संसदीय प्रणालीभित्र दलहरूको भूमिका सर्वप्रथम माथि रहन पुग्छ। त्यति मात्रै होइन, दलहरू नै यो व्यवस्थालाई प्रभावकारी ढङ्गबाट स्थापित गर्ने र दलको भूमिका मार्फत नै यसलाई प्रवर्धन गर्दै अगाडि जाने कुराहरू गर्छन्। र अघि पनि चर्चाहरू धेरै भइसकेको छ। दल आफै के भनेदेखि यस्तो साधन हो जो कि आम जनतालाई ठिक दिशामा लान सक्छ र जनताका अभिमतहरूलाई ठिक ढङ्गबाट अभिव्यक्ति गर्ने र त्यसलाई निर्णयमा पुर्याउने र परिणाम दिने कामको साधक बनेर जान सक्छ।
सभामुख घिमिरेले जनतामा सूचनाको हकको अधिकार सुनिश्चित गर्न सबैले आफ्नो आफ्नो ठाउँबाट पहल गर्नुपर्ने बताउनुभयो।
महाधिवक्ता रमेश बडालले सर्वोच्च अदालत बाहेक अदालतहरूमा सरकारी मुद्दा फर्चेटमा ढिलाइ नभएको दावी गर्नुभएको छ। आइतबार महाधिवक्ताको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उहाँले सर्वोच्च बाहेक अन्य अदालतहरूमा सरकारवादी मुद्दाहरू 18 महिना भन्दा अगाडि नै फर्चेट हुने गरेको बताउनु भएको छ। उहाँले अपराध सम्बन्धी मुद्दाहरू सबैभन्दा छिटो न्याय निरूपण हुने गरेको पनि बताउनु भएको छ। उहाँले काठमाडौँ जिल्ला अदालतमा 2 वर्ष नागेका सरकारवादी मुद्दाहरू 700 मात्र रहेको तर्क गर्नुभयो। उहाँले जिल्ला र उच्च अदालतहरूमा सरकारवादी मुद्दाहरू फर्चेटमा ढिलाइ नभए पनि सर्वोच्च अदालतमा भने समस्या हुने गरेको बताउनु भएको छ। उहाँले 2 वर्षसम्म पनि फर्चेट नभएका सरकारवादी मुद्दाको संख्या 3639 मात्र रहेको पनि दावी गर्नुभएको छ। उहाँले सर्वोच्च अदालतमा हुने ढिला सुस्तीको समस्या समाधान गर्न प्रयासरत रहेको बताउनुभयो।
काठमाडौँ जिल्ला अदालतको मात्रै अस्ति हामीले रेकर्डले हेरेका थियौँ, 2 वर्ष नआएको सरकारवादी मुद्दाको सङ्ख्या 700 प्लसको हाराहारी छ, 1000 पनि छैन। काठमाडौँ जिल्ला अदालत जहाँ देशभरि सबभन्दा ठुलो वर्कलोड भएको ठाउँ हो, यो ठुलो वर्कलोड भएको ठाउँ हो। 18 महिना नआएको सङ्ख्या 784 र अनि 2 वर्ष नआएको मुद्दाको सङ्ख्या भनेदेखि चाहिँ 526। एक्ज्याक्टली मैले यहाँ एकछिनमा हेरेर भन्न सक्छु, मसँग यहाँ रेकर्ड छ। अर्थात् 18 महिना नआए, 1.5 वर्ष नआएकै मुद्दा सङ्ख्या 700को हाराहारी छ, जबकि हाम्रो चाहिँ त्यहाँ चाहिँ 10,000 भन्दा बढी मुद्दाहरू अहिले पनि पेन्डिङ छन्। त्यसले गर्दाखेरि जिल्ला तहमा त्यति धेरै ठुलो प्रब्लम छैन। प्रब्लम कहाँनिर छ भन्दाखेरि सुप्रिम कोर्टमा आइसके पछाडि अरू मुद्दाहरू जसरी ढिला भएको छ, स्वाभाविक रूपमा क्रिमिनल केसहरू पनि सुप्रिम कोर्टमा आइसके पछाडि चाहिँ अलिकति ढिला हुने अवस्था चाहिँ सिर्जना भएको हो। त्यसलाई हामीले समन्वय गरेर त्यसलाई छिटोभन्दा छिटो कसरी गर्न सकिन्छ भन्ने प्रयासमा चाहिँ छौँ।
महाधिवक्ता कार्यालयको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन आइतबार नै राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरिएको छ। कार्यालयका अनुसार यस आर्थिक वर्षभित्र नेपाल सरकार वादी भई मुद्दा चलाउने निर्णय भएका मुद्दाहरूको संख्या 44,881 र प्रतिवादी संख्या 69,635 रहेको छ। जनशक्तिको वृद्धि हुन नसक्दा कार्य सम्पादनमा गम्भीर प्रभाव परेको महाधिवक्ताको कार्यालयले जनाएको छ। महाधिवक्ताको कार्यालयबाट सर्वोच्च अदालतमा बहस र पैरवी तथा प्रतिरक्षा गरेका मुद्दा रिट तथा निवेदनहरूको लगत संख्या 14,710 रहेकोमा 3,700 फर्चुट भएको छ। फर्चुट भएका मुद्दामा सरकारी पक्षको सफलता 36.84% रहेको पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। सरकारवादी मुद्दा रिट र निवेदनमा 68.27% सफलता प्राप्त गरेको महाधिवक्ताको कार्यालयले जनाएको छ।
काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा जिल्ला अदालतमा उपस्थित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीको जिम्मा लगाउने आदेश भएको छ। जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले सोमबार पुनः अदालत पेश गर्ने गरी प्रहरीको जिम्मा लगाउने आदेश भएको हो। आइतबार बिहानै अदालत उपस्थित भएका राजसभाका सभापति लामिछानेको दिनभर बयान चलेको थियो। लामिछानेको बयान सकेर अदालतमा बहसका लागि वरिष्ठ अधिवक्ता सुशील पन्त र रमण श्रेष्ठ पुगेका थिए, तर सरकारी पक्षले आफूहरूले लामिछानेको बयान अध्ययन नगरेकाले आइतबार बहस गर्न नसक्ने भनी इजलासमा उठाएपछि न्यायाधीशले यस्तो आदेश गरेका हुन्। जिल्ला अदालतको यो आदेशपछि पोखराबाट धरोटीमा रिहा भएका लामिछाने आइतबार न्यायिक हिरासतमा गएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले संस्कृति पर्यटन र नागरिक उड्डयन क्षेत्रलाई चलायमान बनाउने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सरकारले संस्कृति पर्यटन र नागरिक उड्डयन क्षेत्रलाई चलायमान बनाउने गरी काम अघि बढाइरहेको दावी गर्नुभएको हो। उहाँले नेपाल विविधतापूर्ण संस्कृति र प्रकृतिको देश भएकाले नेपालको पर्यटनको प्रचार प्रसारलाई तीव्र बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले नेपालको पर्यटकीय सम्भावना देखाउने माध्यम नागरिक उड्डयन क्षेत्र भएकाले हवाई उडानलाई सहज र सर्वसुलभ बनाउने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ।
हामी हेलिकप्टरबाट कहीँ जान सकौँ, प्लेनबाट कहीँ जान सकौँ, विदेशबाट पनि प्लेन सेवा हवाई सेवाबाट आउन सकौँ, स्वदेशका विभिन्न ठाउँमा पनि हवाई सेवाबाट जान सकौँ। हामीसँग जोडिएको मन्त्रालय संस्कृति, पर्यटन र नागरिक उड्डयन, यसलाई चलायमान बनाउने दिशामा हामी तत्परताका साथ लागिरहेका छौँ। र हामी यही महिनामा हाम्रो के योजना छ भने हामीले हाम्रो समिति, विषयगत समिति छ, केन्द्रको मन्त्रीको अध्यक्षतामा प्रदेशका मन्त्रीहरू, पर्यटन मन्त्रीहरू र स्थानीय तहसम्म जोडिएको विषयगत समिति छ। त्यसको दोस्रो बैठक हामी बसिसकेका छौँ। तेस्रो बैठक कोशीमा बस्दैछौँ।
मन्त्री पाण्डेले पर्यटनसँग सम्बन्धित मन्त्रालय, सरकारी र निजी निकायहरूसँग समन्वयन र सहकार्य गरेर माघमा सर्वपक्षीय सम्मेलन गर्ने पनि जानकारी दिनुभएको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयले 5 वर्षमा 1 खर्ब 7 अर्ब 66 करोड रुपियाँ कृषि अनुदानमा खर्च गरेको छ। कृषि मन्त्री रामनाथ अधिकारीले आइतबार आर्थिक वर्ष 2076-77 देखि 2080-81 सम्म कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट अनुदान लाग्ने कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरूका नाममा सार्वजनिक गर्नुभएको हो। उहाँले 5 वर्षमा मन्त्रालयबाट प्रत्यक्ष र अप्रत्यक्ष गरी दुई प्रकारका अनुदान प्रवाह भएको बताउनुभयो। उहाँले त्यसमध्ये प्रत्यक्षतर्फ कृषि सहकारी र समूहले लगेको 20 अर्ब 23 करोड प्रत्यक्ष अप्रत्यक्षतर्फ अनुदानित रासायनिक मल 87 अर्ब 35 करोड 97 लाख 73 हजार रुपियाँ अनुदानमा वितरण भएको मन्त्री अधिकारीले जानकारी दिनुभयो। मन्त्री अधिकारी कृषि अनुदानको रकम दुरुपयोग भएको आशंका व्यक्त गर्दै अनुदान लिनेको नाम सार्वजनिक गर्ने बताउनुभयो। उहाँले कृषि सहकारी, कृषि समूह तथा कृषि फार्म मार्फत पछिल्लो 5 वर्षमा 10 अर्ब 58 करोड 76 लाख 46 हजार रुपियाँ अनुदान प्रवाह भएको बताउनुभयो। रानी जमराकुली रिया सिँचाइ आयोजना कृषि कार्यक्रम कार्यान्वयन एकाइबाट 18 करोड 48 लाख 61 हजार रुपियाँ प्रवाह भएको छ। उहाँले कृषि क्षेत्र विकास कार्यक्रमबाट 80 करोड 19 लाख रुपियाँ रकम प्रवाह भएको भन्दै त्यसमा 27,650 कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरूले रकम लगेको बताउनुभयो। नेपाल लाइभ स्टक इनोभेटिभ आयोजनाबाट 1 अर्ब 92 करोड 75 लाख 13 हजार रुपियाँ प्रवाह भएको छ। खाद्य तथा पोषण सुरक्षा सुधार आयोजनाबाट 1 अर्ब 5 करोड 37 लाख 79 हजार रुपियाँ प्रवाह भएको छ।
प्रवाह भएको छ। खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना, यस आयोजनामा 46,226 कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरू मार्फत कुल रु 1 अर्ब 5 करोड 37 लाख 79 हजार रुपियाँ प्रवाह भएको छ। ऋण परियोजना, स्टार्टअप ग्रान्टका कार्यक्रमहरू रहेकोमा लाभग्राही छनौट र अन्य प्रक्रियागत ढिलाइका कारण चालु आर्थिक वर्ष 81-82 मा हालसम्म 366 कृषकहरूलाई रु 1 करोड 64 लाख 48 हजार अनुदान रकम प्रवाह भएको छ।
मन्त्री अधिकारीले उखु कृषक प्रोत्साहन अनुदान मार्फत 4 अर्ब 7 करोड 24 लाख 20 हजार रुपियाँ वितरण भएको जानकारी दिनुभयो। उहाँले कृषि बिमाको प्रिमियम अनुदानतर्फ 50 करोड 48 लाख 82 हजार, पशुपक्षी तथा मत्स्य बिमाको प्रिमियम अनुदानतर्फ 5 अर्ब 13 करोड 80 लाख 66 हजार रुपियाँ प्रवाह भएको बताउनुभयो।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिका सभापति सन्तोष चालिसेले समिति बैठकमा गणपूरक संख्या नपुग्दा अप्ठ्यारो परेको गुनासो गर्नुभएको छ। आइतबार सिंहदरबारमा बसेको अर्थ समिति बैठकमा भएको भन्सार ऐनका विषयमा सरकारवाला निकायहरूसँगको छलफल गर्ने कार्यसूची रहेको थियो, तर समयमा सांसदहरू उपस्थित नहुँदा 15 मिनटको लागि बैठक स्थगित गरेर दोस्रो बैठक बसेको छ। बैठकपछि सांसदहरूसँग गुनासो गर्दै समिति सभापति चालिसेले अर्थ समितिमा आएका विधेयकहरूको जिम्मा सभापतिको मात्रै नभएको भन्दै सबै सदस्यहरूको दायित्व भएको स्मरण गराउनु भएको छ। उहाँले 4 दिन अघि नै बैठकको जानकारी दिँदा पनि 1/3 सांसद पनि बैठकमा उपस्थित नहुँदा बैठक सञ्चालनमा समस्या भएको गुनासो गर्नुभयो। उहाँले समितिमा जानकारी गराउने विषयहरू सबै पार्टीको प्रमुख सचेतकहरूसँग छलफल गर्नुपर्ने भएकाले सांसदहरू नआउँदा समस्या हुने बताउनुभयो।
बारम्बार चारै दिन अगाडि सूचना गर्छ, कहिले पनि कोरम नपुग्ने चाहिँ अवस्था चाहिँ हाम्रो सामु छ र चाहिँ 21 देखि 28सम्म हामीले चाहिँ जारी गरौँ। अब सम्पूर्ण पार्टीको चाहिँ नि केन्द्रीय समितिको बैठकहरू बसेका कारणले बाध्य भएर हामीले रोक्यौँ र फेरि अस्ति 4 दिन अगाडि नै यो 28 गतेलाई हामीले तोक्दै गर्दा पनि आज पनि एक तिहाई पनि चाहिँ साथीहरू उपस्थित हुनुहुन्न। कि यो सभापतिले मात्रै यसो ऊ लिइरहन पर्ने हो कि अब अरू साथीहरूलाई चाहिँ नि यो विधेयक भने चाहिँ नि के यो सस्तो हो कि यो के हो? मलाई चाहिँ यो असाध्यै म अप्ठ्यारोमा छु र म तत्काल चाहिँ यो सबै पार्टीका प्रमुखहरूलाई, सचेतकहरूलाई, प्रमुख सचेतकहरूलाई बोलाएर यस विषयमा म चाहिँ छलफल गर्नेमा पनि छु।
उहाँले समितिमा अहिलेसम्म 58 भन्दा बढी उजुरी परेको बताउनु भएको छ। उहाँले समितिले उजुरीको विषयमा उपसमिति बनाएर काम गर्ने गरी अघि बढेको बताउनुभयो।
पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र साफ्टाको सम्झौता सदस्य राष्ट्रको रूपमा नेपाल बाहिर निस्किनुपर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा भएको भन्सार ऐनका विषयमा सरकारवाला निकायहरूसँगको छलफलमा उहाँले सार्कमा रहेका देशहरूले हस्ताक्षर गरेको दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र साफ्टाको सम्झौता सदस्य राष्ट्रहरूमा नै बढ्दो व्यवस्था भएकाले नेपाल बाहिर निस्कन आवश्यक रहेको बताउनुभयो। उहाँले साफ्टाको औचित्यमाथि नै प्रश्न उठ्न थालेकाले नेपालले पालना गरेर बसिरहन नहुने धारणा राख्नुभयो। पूर्व मन्त्री महतले नेपाल अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गर्न हौसिने प्रवृत्तिमा विचार पुर्याउनु पर्ने अवस्था आएको बताउनुभयो। उहाँले साफ्टामा नेपालले न्यून भन्सार वा भन्सार रहित भनेर हस्ताक्षर गरे पनि अरू देशले त्यो सहमति पालना नगरेको बताउनुभयो। उहाँले नेपालले मात्रै भारत लगायतमा उत्पादन भएका वस्तुहरू छुट दिएर नेपालले मात्रै बोझ खेपिरहने अवस्थामा बस्नु नहुने बताउनुभयो।
अब यो चाहिँ जुन कृषिजन्य वस्तुको कुरा छ, इन्डियाबाट आयातको कुरा छ, हामी चाहिँ धेरै चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गर्न हौसिहाल्छौँ। अब यो चाहिँ हौसिने हाम्रो प्रवृत्ति जुन छ सरकारमा बस्यो, त्यसमा चाहिँ अलिक विचार पुर्याउनु पर्ने अवस्था आयो। जस्तो साफ्टामा हामीले सही गऱ्यौँ, फ्री ट्रेड एकदम चाहिँ न्यून भन्सार अथवा भन्सार रहित भनेर, तर अरू देशले त्यो पालना गर्दैन, बङ्गलादेशले पालना गर्दैन, अर्कोले पालना गर्दैन, हामीले मात्रै गरेर त हामीले मात्रै उनीहरूको आयातमा, नेपालमा आउने आयातलाई मात्रै हामीले छुट दिइरहनु पर्ने अवस्था आयो।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भन्सारमा मालदार अड्डा मानेर जान नसक्ने गरी भन्सार ऐन बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले त्यसको लागि निजी क्षेत्रले विश्वका अन्य मुलुकमा भएका अभ्यासहरूलाई पनि हेरेर सुझाव दिन आग्रह गर्नुभयो। उहाँले साफ्टाभन्दा अगाडि अन्य बाइल्याटरल सम्झौताहरूले सुपरसेट गरिसकेको बताउनुभयो।
साफ्टाभन्दा अगाडि नै अब बाइल्याटरल अग्रिमेन्टहरूले त्यसलाई सुपरसिड गरिसकेको छ। यो चाहिँ खासै अब जस्तो इन्डियाकै हकमा नेपाल इन्डिया ट्रिटीले त्यसलाई गभर्न गर्छ। साफ्टाभन्दा धेरै नै लिबरल कमिटमेन्ट्सहरू हामीले त्यहाँ गरेका छौँ, जुन आपत्तिजनक पनि छन्, रिभाइज गर्नुपर्ने। मैले दुईवटा वाणिज्य मन्त्रीसँग कुरा गरेँ, कहाँ छुने यो अहिले चुनावपछिको सरकारले गर्ला भनेर खालि पन्छाउने भइरहेछ। त्यो 7-7 वर्षमा अनि अटोमेटिक रिन्युअलमा हामी गइरहेछौँ। तर कृषिमा जुन प्रब्लम देखिएको छ, कुनै मन्त्रीले पनि आँटेनन् क्या, वाणिज्य मन्त्रीले। 74मा रोमी गौचनलाई मैले भनेको याद छ, कहाँ अहिले चुनावको मुखमा गर्ने भनेर पन्छिनुभयो। हेर्दा हेर्दै अर्को 7 वर्ष आएर अर्का मन्त्रीले पनि पन्छाइदिनु भयो त्यसलाई। सो यसमा चाहिँ एउटा बरु एक वर्षदेखिकै गहन तयारी गरेर इन्डियासँगको हाम्रो चाहिँ कुन वस्तुमा अब माथि बढाउनु पर्यो, किनभने डब्लुटिओलाई दोष दिइन्छ नबुझिकन, व्यापारी साथीहरूले पनि गर्नुहुन्छ। डब्लुटिओको त एग्रिकल्चर त बाउन्ड एट 44%।
उपसभापति वाग्लेले साफ्टालाई नेपाल भारत पारवहन व्यापार सम्झौताले समेट्ने बताउनुभयो। उहाँले साफ्टाभन्दा भारतसँगको सम्झौता आपत्तिजनक रहेको समेत बताउनुभयो। उहाँले नेपाल भारत व्यापार पारवहनको कृषिजन्य उत्पादनमा देखिएको समस्या सरकारका कुनै पनि मन्त्रीले समाधान गर्न नचाहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
पूर्वी चितवनको सिमसा क्षेत्रमा यो वर्ष 55 प्रजातिका चरा भेटिएका छन्। पुस 22 र 23 गते चितवन राष्ट्रिय निकुञ्ज र आसपासमा फैलिएका ताल तलैया र नदी नालामा चराहरूको गणना गरिएको थियो। गत वर्ष नभेटेका दुई प्रजातिका चरा समेत यो पटक भेटिएका छन्। यसपालि थप कालो टाउके कंगाल चिल र राजा गंगा चिल देखिएका छन्। गत वर्ष भेटेका सबै प्रजातिका चरा यसपालि पनि भेटिएका छन्। गत वर्ष 53 प्रजातिका चरा देखिएका थिए। 2 दिन भएको गणनामा कुल 7150 चरा समावेश भएका छन्। तीमध्ये 4107 चखेवा चखेवी रहेका थिए। अघिल्लो वर्ष 7517 चरा समावेश भएका थिए। अघिल्लो वर्षभन्दा चखेवा चखेवीको संख्या घटेको छ। 7150 चरा समावेश हुँदा पानी हाँस मात्र 4107वटा समावेश भएको तथ्याङ्क छ। प्रदूषण, नदीजन्य पदार्थ उत्खनन र बढ्दो मानवीय चहल पहलका कारण जलपक्षीको संख्या घट्दै गएको बताइएको छ। प्रदूषण कम भएको क्षेत्रमा तुलनात्मक रूपमा धेरै चरा र वन्यजन्तु भेटिएका छन्। 1987देखि चरा गणना गर्ने गरिएको छ। नेपाल लगायतका पूर्वी एसियाका 35 देशमा प्रत्येक वर्ष अंग्रेजी वर्षको जनवरीमा पानी चरा गणना गरिँदै आएको छ। हाल जाडो यामका पानी चरा गणना गरिएको हो।
नेपाल एकीकरणको इतिहाससँग जोडिएको निशान फर्काइएको बाटोमा पदयात्रा गरिएको छ। नेपाल भारतको सीमा क्षेत्र मेची बजारदेखि इलामको माईस्थानसम्म पदयात्रा गरिएको हो। 3 दिने निशान पदमार्गको पदयात्राले स्थानीय पर्यटकीय स्थलहरूको प्रचार प्रसार पदमार्गको पहिचानमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिइएको छ।
3 दिने निशान पद मार्गको पदयात्रा सम्पन्न गरिएको छ। पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसारका लागि पदयात्रा गरिएको हो। भारतसँग नेपाल एकीकरणमा पूर्वतर्फको सीमामा विजय पश्चात गाडिएका निशान फर्काइएको बाटोमा पदयात्रा गरिएको हो। इलाम स्थित नेपाली सेनाको रणशार्दुलगढ, सूर्योदय र इलाम नगरपालिका तथा माई जोगमाई गाउँपालिकाको अभियानमा निशान पद मार्गको पदयात्रा गरिएको हो। नेपाल भारतको सीमा क्षेत्र मेची बजारदेखि सुरु भएको 3 दिने निशान पद मार्गको पदयात्रा इलामको माई स्थानसम्म पुगेर सम्पन्न भएको हो।
उनका उत्तराधिकारीले पनि काङ्गडा र नालापानी त्यो सतलजसम्म पुर्याइयो। हाम्रो सिमाना, नेपालको सिमाना सतलजसम्म पुगेको छ र त्यसपछि यता पूर्वमा टिस्टासम्म पुग्यो। हामी ती कुराहरू गीत गाउँछौँ, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, बस हामीसँग यही मात्रै थियो। अब त्यति मात्रै होइन, हाम्रो त्यो जुन पश्चिमतिर नालापानी र काङ्गडामा अथवा हाम्रो सतलजसम्म पुग्दाखेरि विभिन्न घटनाहरू छन्। ती घटनाहरूका बारेमा धेरै किताबमा पाइन्छ, धेरै तथ्यहरू पाइन्छ। यता पूर्वको मैले अघि नै निवेदन गरेँ, कम मात्रै छ।
पद मार्गमा सहभागीहरूलाई विभिन्न झाँकी सहित इलाम नगरको 8 र 7 नम्बर वडामा स्वागत गरिएको थियो। त्यस अवसरमा इलाम माई स्थानमा पदमार्गको पहिचान र प्रचारमा योगदान पुर्याउने विभिन्न क्षेत्रका प्रतिनिधिहरूलाई प्रशंसा पत्र प्रदान गरिएको थियो।
हामीले निशानलाई चाहिँ यहाँ विधिवत रूपमा भित्र्याएका छौँ। पदमार्ग, निशान पदमार्ग हामीले यसलाई निरन्तरता दिनको लागि वर्षमा एकपल्ट भन्दा पनि हाम्रो आफ्नो आफ्नो क्षेत्रमा सूर्योदय नगरपालिकाले आफ्नो एरियामा र माईजोगमाई नगरपालिकाले आफ्नो एरियामा र इलाम नगरपालिकाले आफ्नो एरियामा विद्यार्थीहरूलाई पनि यसरी यो निशान सम्बन्धी जानकारी गराउनको लागि कार्यक्रमहरू गर्नुपर्ने मैले महसुस गरेको छु।
धेरै जनमानसहरूमा यो निशान पदमार्ग भनेको के हो र यो निशान पदमार्गको पदयात्रा किन गरियो भने जस्तो एउटा अत्यन्त यो हाम्रो वीरताको गर्विलो इतिहासको रूपमा जोडिएको यो विषयसँग आम जनमानसहरूको चाहिँ अनभिज्ञता भइरहेको जस्तो मैले अनुभूति गरेको छु।
निशान पद मार्गको लम्बाई हाल नेपाल भारतको सीमा 2600 देखि इलाम सदरमुकामको माई स्थानसम्म 38 किलोमिटर रहेको छ। यो मार्ग मेची बजार हुँदै फिक्कल रम्फोक, करफोक हुँदै माई जोगमाईको माई स्थान हात्तीटार माइबेनी हुँदै इलाम बजारसम्म रहेको छ। सुगौली सन्धि पश्चात मेची खोलामा नेपाल भारतको सिमाना कायम भएपछि हाल भारतको नागरीमा रहेको प्रशासनिक केन्द्र सहित नेपाली सेनाको श्रीनाथ पल्टनले निशान सहित आएर इलामको माई स्थानमा आफ्नो केन्द्र स्थापना गरेको थियो। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
बेल विवाह नगरेका 138 जना कन्याकुमारीहरूको पूजा सम्पन्न भएको छ। नेवारी परम्परामा यही अर्थात् बेल विवाहको प्रचलन रहेको छ। सोही परम्परा अनुसार आइतबार काठमाडौँमा कन्याकुमारीहरूको पूजा सम्पन्न भएको हो। काठमाडौँ महानगरपालिका 12 नम्बर ओडा हिउमतमा रहेको हिउमत महिला समूहको आयोजनामा पूजा गरिएको छ। तेस्रो पटक आयोजना गरिएको पूजामा 138 कन्याहरूलाई वज्रयान पूजा विधि अनुसार पूजा अर्चना गरिएको थियो। सर्वप्रथम बसन्तपुर स्थित राजकीय कुमारीको पूजा पश्चात पूजा सुरु गरिएको थियो। पूजामा टोलका 8 जना थकालीहरूको उपस्थिति रहेको थियो।
नेवारी खानाका प्रकारको स्वादसँगै संस्कार संस्कृति संरक्षण गर्न बुटवलमा नेवा भोज गरिएको छ। श्री बुटवल नेवा समाज वडा नम्बर 1 र 2 को आयोजनामा महावीर पुस्तकालय परिसरमा नेवा भोज गरिएको हो। नयाँ पुस्तामा नेवारी संस्कार संस्कृति बुझाउन कार्यक्रम गरिएको समाजले बताएको छ। नेवार समुदायको बाहुल्यता रहेको पुरानो बस्ती बटौली बजारका नेवार समुदायले आफ्नो संस्कार संस्कृति चिनाउन नेवा भोज कार्यक्रमको आयोजना गर्ने गरेका छन्।
अहिलेसम्म बुटवलमा यसरी पुरानो संस्कार जस्तै हामीले लप्टे भोज भन्छौँ, बसेर लप्टे भोज खाने चलन थिएन। सबैले बफे टाइपको खाएर नेवा भोज भनेर खुवाउँथ्यो। तर मैले यो सोच हाम्रो साथीभाइको उसमा सोचेर यो नेवा भोज यो बसेर खुवाउने भन्ने सोच राखेर यो सुरु गऱ्यौँ र यो चाहिँ हामी सफलतामा गएछौँ।
कार्यक्रममा बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले स्थानीय सरकारले नेवारी भाषामा बडापत्र कायम गरेको नेपालमै पहिलो बुटवलमा भएको बताउनुभयो। यो संस्कृतिलाई जोगाइराख्नुपर्ने र त्यसको लागि स्थानीय सरकारको साथ सहयोग रहने उहाँले बताउनुभयो।
अलग्गै खालको चाहिँ संस्कार र संस्कृति भएको जुन एकदम समृद्ध संस्कृति भएको नेवार समुदाय छ, यो संस्कृतिलाई बचाइराख्नुपर्छ। यसका लागि स्थानीय सरकारले पनि आफ्नो तहबाट हामीले सहयोग गर्नेछौँ भन्दै विशेष गरी नेवार समुदायको संस्कृतिको संरक्षण, जातीय पहिचानको संरक्षण र पारी बटौलीको जुन हाम्रो पुरानो ऐतिहासिक बटौली हो त्यसको संरक्षणका लागि मैले नगर प्रमुख भएदेखि यहाँ जन्मिएको व्यक्तिले जति चासो लिएको छ त्योभन्दा कम चासो मैले पनि लिएको छैन।
खाना भान्साका संयोजक टुपाल लाख श्रेष्ठले कार्यक्रममा सबै जात जातिहरूलाई नेवारी खानाको 19-20 प्रकार नेवारी खाना खुवाइने जानकारी दिनुभयो।
परम्परा अनुसार हामीले यो नेवारहरू कसरी संस्कृतिमा चल्नुपर्छ भनेर 19-20 प्रकारको हामीले नेवा भोज चलाएका छौँ।
के के छ त यो 19-20 प्रकारको नेवा भोज?
अन्डा, बारा, चिउरा, दही, मासु, छोइला, लसुन, अदुवा, सबै तरकारीहरू, आलु तामा, सागहरू सबै प्रकारका छन्। अनि मिठो गरी सबै संस्कृति नेवार मात्रै होइन, सबै हिन्दू मुस्लिम सबैजना आइरहेर खाइरहेका छन्।
नेवा भोजका संयोजक अरुणा श्रेष्ठले नेवारी संस्कार संस्कृति झल्किने गरी यो तेस्रो पटक नेवा भोजको आयोजना गरेको बताउनुभयो।
हाम्रो नेवार भोज भन्ने बित्तिकै हजुरहरूको भोज त एकदमै मनपर्छ, हामीलाई त बोलाउनु चाहिँ हामी आउँछौँ भनेर एकदम उत्साहका साथ खुसी भएर आएर भोज खाएर जानु भएको छ। र हामीलाई हाम्रो बच्चा बच्चीलाई पनि जति हाम्रो अजा आजीहरूलाई धेरैलाई थाहा थियो, अनि हामीलाई अलिकता कम थाहा छ, फेरि हाम्रो छोराछोरीहरूलाई अझै कम थाहा होला भनेर बच्चाहरूले पनि सिकोस् भनेर बच्चाहरूलाई पनि हामी घर परिवार बच्चालाई सबैलाई सहभागी गराएर नेवा भोजमा हामी संलग्न गरी हाम्रो छोराछोरीहरूलाई बच्चा बच्चीहरूलाई पनि नेवा भोज यस्तो हुन्छ है भनेर जानकारी गराउन हामी सफल भएका छौँ।
तेस्रो वर्ष आयोजना गरेको नेवारी भोजमा करिब 200 जनाको सहभागिता रहेको समाजका सचिव विजय शाक्यले जानकारी दिनुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल राष्ट्र बैंकले निर्धारण गरेको विनिमय दर अनुसार अमेरिकी डलरको भाउ आज पुनः स्थिर रहेको छ। युरोपियन युरो, जापानी येन लगायतको मूल्य भने बढेको छ। यस्तै UK pound sterling, Swiss franc, Australian dollar, Canadian dollar, Singapore dollar, South Korean won, त्यसैगरी Swedish kroner, Danish kroner, Kuwaiti dinar, Bahrain dinar र हङकङ डलरको मूल्य भने ओह्रालो लागेको छ। युरोपियन युरो एकको खरिद दर 141 रुपियाँ 62 पैसा र बिक्री दर 141 रुपियाँ 23 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 167 रुपियाँ 56 पैसा र बिक्री दर 168 रुपियाँ 29 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 149 रुपियाँ 76 पैसा र बिक्री दर 150 रुपियाँ 42 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 84 रुपियाँ 38 पैसा र बिक्री दर 84 रुपियाँ 75 पैसा। क्यानेडियन डलर एकको खरिद दर 95 रुपियाँ 16 पैसा र बिक्री दर 95 रुपियाँ 58 पैसा। सिंगापुर डलर एकको खरिद दर 100 रुपियाँ 07 पैसा र बिक्री दर 100 रुपियाँ 51 पैसा निर्धारण गरिएको छ। जापानी एन 10 को खरिद दर 8 रुपियाँ 70 पैसा र बिक्री दर 8 रुपियाँ 74 पैसा। चिनिया युआन 1 को खरिद दर 18 रुपियाँ 72 पैसा र बिक्री दर 18 रुपियाँ 80 पैसा कायम भएको छ। केन्द्रीय बैंकका अनुसार युएई दिराम 1 को खरिद दर 37 रुपियाँ 37 पैसा र बिक्री दर 37 रुपियाँ 53 पैसा। मलेसिया रिङ्गेट 1 को खरिद दर 23 रुपियाँ 52 पैसा र बिक्री दर 23 रुपियाँ 66 पैसा तोकिएको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा महाकुम्भ मेला सुरु भएको छ। गंगा, जमुना र कल्पित सरस्वती नदीको त्रिवेणीमा महाकुम्भ सुरु भएको हो। उत्तर प्रदेश सरकारले आगामी महाशिवरात्रिसम्म चल्ने मेलामा 40 करोड श्रद्धालु सहभागी हुने अनुमान गरेको छ। मेलामा आज पहिलो शाही स्नान हुनेछ। 4000 हेक्टर क्षेत्रफलमा हुने मेलाको पहिलो दिन प्रदेश सरकारले श्रद्धालुलाई हेलिकप्टरबाट 20 क्विन्टल गुलाबको फूलबाट पुष्पवृष्टि गराएर स्वागत गर्ने तयारी गरेको छ। 40 दिने मेलामा उत्तर प्रदेश सरकारले युपी दिवस समारोह, विभिन्न साङ्गीतिक कार्यक्रम सहित कैयौँ धार्मिक कार्यक्रमको तालिका बनाएको छ। यो मेलालाई ठूलो धार्मिक कार्यक्रम मात्र नभई उत्तर प्रदेश सरकारको प्रशासनिक शक्ति प्रदर्शनका रूपमा समेत लिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मेलाको सुरक्षाका लागि ड्रोन, बम डिस्पोजल टोलीका साथै राष्ट्रिय सुरक्षा गार्ड परिचालन गरिएको छ। श्रद्धालु भक्तजनको बसोबासका लागि निशुल्क धर्मशालादेखि 5 तारे होटेलको सुविधा सहितका क्याम्पहरू तयार गरिएको छ।
अमेरिकाको लस एन्जल्स काउन्टीका विभिन्न भागहरूमा भीषण डढेलोको श्रृङ्खला अझै जारी छ, जुन आंशिक रूपमा मात्र नियन्त्रणमा आएको छ, जसले गर्दा त्यहाँका बासिन्दाहरूको जीवनमा व्यापक अवरोधहरू सिर्जना भएका छन्। विद्यालयहरू बन्द हुनुका साथै असंख्य मनोरञ्जन, खेलकुद र सामुदायिक कार्यक्रमहरू रद्द गरिएका छन्। काउन्टी मेडिकल परीक्षकको कार्यालयका अनुसार इतिहासकै सबैभन्दा ठूलो डढेलोले कैयौंको ज्यान लिएको छ। हालसम्म 10,000 भन्दा बढी भवनहरू पूर्ण रूपमा नष्ट भएका छन्। आगलागीले दशौं हजार बासिन्दाहरूलाई विस्थापित गरिसकेको छ। अहिले कम्तीमा 70,000 घरहरू खतरामा रहेका छन्। प्रारम्भिक अनुमानहरूले डढेलोबाट हालसम्म भएको आर्थिक क्षति 52 अर्बदेखि 57 अर्ब अमेरिकी डलरको बीचमा रहेको देखाएको छ, जुन 2018 को क्यालिफोर्नियाको डढेलोबाट भएको विनाशभन्दा बढी हो। जेपी मोर्गनका विश्लेषकहरूले बीमा गरेको क्षति 20 अर्ब डलरभन्दा बढी हुन सक्ने अनुमान गरेका छन्।
लेबनानका नवनिर्वाचित राष्ट्रपति जोसेफ आउनले साइप्रसका समकक्षी निकोलस क्रिस्टोडौलिससँग भेटवार्ता गरेका छन्। नवनिर्वाचित राष्ट्रपति आउनले बेरुतमा सरप्राइज साइप्रसका राष्ट्रपति निकोलसलाई स्वागत समेत गरेका छन्। भेटमा द्विपक्षीय सम्बन्ध र लेबनानको तत्कालका आवश्यकताहरूबारे छलफल भएको बताइएको छ। राष्ट्रपति भवनमा भएको वार्ताको क्रममा आउनले लेबनानले लेबनानी क्षेत्रहरूबाट इजरायली सेनाको पूर्ण फिर्ता र दक्षिणी सीमामा लेबनानी सेनाको तैनाथीमा जोड दिएको बताइएको छ। आउनले आफ्नो राष्ट्रपति पदको दोस्रो दिन साइप्रसका राष्ट्रपतिको भ्रमणको लागि कृतज्ञता व्यक्त गरेका छन्। साथै उक्त भ्रमणलाई सबै लेबनानीहरूको लागि आशाको सन्देश भएको बताएका छन्। आउनले लेबनानको अर्थतन्त्र, लेबनानी सशस्त्र बलहरूको समर्थनसहित लेबनानको प्राथमिकताहरू उल्लेख गरेका छन्। उनले लेबनानको नयाँ सरकार गठन भएपछि युरोपेली सङ्घको समर्थनको आवश्यकतामा पनि जोड दिएका छन्।
अब पालो खेल समाचारको। स्पेनिस सुपर कप फुटबल उपाधि बार्सिलोनाले जितेको छ। चिरपरिचित रियल म्याड्रिडलाई 5-2 गोल अन्तरले हराउँदै बार्सिलोनाले स्पेनिस सुपर कप फुटबल उपाधि जितेको हो। साउदी अरबमा बार्सिलोनाको जितमा राफिनाले 2 तथा लामिन एमल, रोबर्ट लेभान्डोस्की र एलेक्जान्ड्रो बाल्डेको 1-1 गोल गरेका छन्। रियलको लागि किलियन एम्बापे र रोड्रिगोले गोल गरेका छन्। खेलमा सुरुवाती अग्रता भने रियलले लिएको हो। किलियन एम्बापेले 5औं मिनेटमा नै गोल गरेर रियललाई सुरुवाती अग्रता दिलाएका छन्। एमलले 22औं मिनेटमा बार्सिलोनाको लागि बराबरी गोल गरे। 36औं मिनेटमा लेभान्डोस्कीले गोल गर्दै बार्सिलोनालाई 2-1 अग्रता दिलाएका छन्। राफिनाले 39 र 48औं मिनेटमा गोल गर्दै बार्सिलोनाको अग्रता बढाएका छन्। 56औं मिनेटमा बार्सिलोनाका गोलकिपरले रातो कार्ड खाँदै मैदान छोडे लगत्तै रियलका रोड्रिगोले गोल फर्काए पनि रियलले खेलमा पुनरागमन गर्न सकेन। यो सँगै बार्सिलोनाले पोहोर सुपर कपको फाइनलमा बेहोरेको पराजयको पनि बदला लिएको छ।
त्रिभुवन आर्मी क्लब मधेस प्रदेशलाई हराउँदै जय ट्रफी मेन्स एलिट कपको फाइनल प्रवेश गरेको छ। पाँचौं खेलमा आइतबार आर्मीले मधेसलाई 8 विकेटले पराजित गरेको हो। दोस्रो इनिङमा 28 रनको छिनो लक्ष्य आर्मीले 2 विकेट गुमाएर पूरा गर्यो। पहिलो इनिङ्समा आर्मीभन्दा 100 रनले पछि परेसँगै मधेस फलो अनमा परेको थियो। मधेस पहिलो इनिङमा 123 रनले पछि पर्दै फलो अनमा परेको थियो। फलो अनमा परेर लगत्तै दोस्रो इनिङ्सको ब्याटिङ गरेको मधेसले 150 रनमा सबै विकेट गुमाएको थियो। मधेसले दोस्रो इनिङ्समा आर्मीसँग 27 रनको अग्रता लिएको थियो। त्यसपछि 28 रनको लक्ष्य आर्मीले 2 विकेट गुमाएर पूरा गर्यो। मधेसका लागि मयन यादवले सर्वाधिक 49 रन जोडे। कप्तान हरिशङ्कर शाह 25, अभिषेक तिवारी 19, रिजन यादव 17 तथा हिमांशु दत्त 11 रनमा आउट भए। आर्मीका लागि बसिर अहमदले 4, साहब आलमले 3 तथा आकाश तेन्जलले 2 विकेट लिए। आर्मीको जितमा तृप्तराज दासले 13, इमरान शेखले नेटआउट 8 तथा बसिर अहमदले नेटआउट 4 रन जोडे। मधेसका लागि प्रदीप पासवानले 2 विकेट नै आफ्नो नाम गरे। पहिलो इनिङमा मधेस 102 रनमा अलआउट हुँदै 123 रनले पछि परेको थियो। मधेसका लागि कप्तान हरिशङ्कर शाह 31, अभिषेक तिवारी 13, मयन यादव 11 र प्रदीप पासवान 10 रनमा आउट भए। आर्मीका लागि साहब आलमले 12 ओभरमा 37 रन खर्चेर 6 विकेट लिए। पवन कार्की, बसिर अहमद, आकाश चन्द र सोमपाल कामीको नाममा समान एक एक विकेट रह्यो। जितका साथै आर्मीले फाइनलमा स्थान बनाएको छ। पहिलो र दोस्रो खेल बराबरी खेलेको आर्मी तेस्रो जितका साथ शीर्ष 2मा पर्ने पक्का भइसकेको छ। शीर्ष 2 टोलीले फाइनल खेल्ने प्रतियोगिताको नियम रहेको छ।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज पौष शुक्ल पूर्णिमा स्वस्थानी व्रत कथा तथा माधव नारायणको पूजा सुरु। माघ शुक्ल पूर्णिमासम्म हरेक दिन घर घरमा स्वस्थानी कथा भन्ने र सुन्ने चलन।
The New York टाइम्सले सन् 2025मा घुम्न जानुपर्ने विश्वका उत्कृष्ट ठाउँमध्ये लुम्बिनीलाई राख्यो 9 नम्बरमा, विश्वका 52 उत्कृष्ट गन्तव्यको शीर्ष 10 भित्रै।
संसद अधिवेशन आह्वान नगरेकोमा विपक्षी दलको आपत्ति। संसद नचल्दा अध्यादेश ल्याउन मिल्ने र संसदको अधिकार कटौती नगरेको एमाले उपमहासचिवको प्रतिक्रिया।
सरकारवादी मुद्दामा 68.27% सफलता। सर्वोच्च बाहेकका अदालतमा सरकारवादी मुद्दा फर्च्यौटमा ढिलाइ नभएको महाधिवक्ता बडालको दावी।
संसदीय समितिको बैठकमा सांसदहरू नआएपछि बैठक सञ्चालनमा समस्या। समितिमा आएका विधेयकको जिम्मा सभापतिको मात्रै नभएको अर्थ समितिका सभापतिको गुनासो।
भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा महाकुम्भ मेला। गङ्गा, जमुना र कल्पित सरस्वती नदीको त्रिवेणी महाशिवरात्रिसम्म चल्ने मेलामा 40 करोड सहभागी हुने अनुमान।
र स्पेनी सुपर कप फुटबल उपाधि बार्सिलोनालाई राफिनाको 2 गोलसँगै साबिक विजेता रियल म्याड्रिड 5-2 गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।